तर खोलाबाट यात्रा गर्नुपर्ने अवस्था रहेको छ। पटक खोला विवादमा मुसिने यो बिरीङ्ग खोलामा हामी यति बेला छौँ दर्शक। हो, जब बर्खा लाग्छ अनि खोलाकोमा रहेको यो बिरीङ्ग पुलको चर्चा आउँछ। चर्चा आउन साथ देशका सम्मानित सभामुखले अवलोकन गर्ने ठाउँ पुल कस्तो छ भन्दाखेरि भाँचिएर टुक्रा टुक्रा परेको छ।
2 वर्ष हुन लाग्यो। अब बर्खाभरि यहाँबाट घुम्ने हिउँदोभरि, अब अलिकति बाढी आयो भने ठ्याप्पै बन्द भइदिन्छ, अनि जानु पर्यो तल।
विगत 2 वर्षदेखि यो पुलको बारेमा केही पनि भएको छैन होइन। हामीलाई एकदम धेरै दुःख छ। अनि खोलाको बाटो हिँड्नुपर्छ, गाडीलाई एकदम धेरै मार खाएको छ होइन। घुम्दा पनि तलबाट घुम्नुपर्छ होइन।
यहाँ त खोलाबाट कुद्दा गाह्रो छ नि, अब पानी आउने बित्तिकै गाडी छिर्दैन, घुम्नुपर्छ। कहिले यहाँ सुखानीबाट दुर्गापुर भएर जानुपर्छ, कहिले भाङबारीबाट तल। यात्रु त बाटो भएन, यो पुल कहिले बनाउँछ, पुलै भएन।
पटक पटक खोला विवादमा मुसिने यो बिरीङ्ग खोलामा हामी यति बेला छौँ दर्शकवृन्द। हो, जब बर्खा लाग्छ अनि खोलाकोमा रहेको यो बिरीङ्ग पुलको चर्चा आउँछ। चर्चा आउन साथ देशका सम्मानित सभामुखले अवलोकन गर्ने ठाउँ, स्थलगत रूपमा हेर्ने ठाउँ यो बिरीङ्ग खोलाको पुल रहेको छ। झापाको बिर्तामोडबाट अर्जुनधारा हुँदै इलामसम्म जोडिने यो बहुचर्चित बिरीङ्ग खोलाको पुल नबनेको लामो समय बनेको छ। हो, त्यो पुरानो बिरीङ्ग खोलाको पुल भत्किए सँगसँगै यहाँनिर हरेक दिन जसो सयौँ सवारी साधन यो खोलाको प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। पुल छ तर खोलाबाट यात्रा गर्नुपर्ने अवस्था रहेको छ। पुल कस्तो छ भन्दाखेरि भाँचिएर टुक्रा टुक्रा परेको छ। अनि यो क्षेत्रबाट कसले जितेको छ भन्दाखेरि माननीय सभामुखदेखि लगायत यहाँका चर्चित नेताहरू यति बेला नाममा गन्तीमा आउँछन्, तर उहाँहरूको भूमिका के छ भन्दा आफ्नै ठाउँको जीर्ण पुल बनाउने होइन, सत्ताका हरेक तहमा एक अर्काको भागबण्डमा लिप्त बनिरहेका छन्। हो, यसैको प्रभावस्वरूप आज यसै क्षेत्र अर्जुनधाराको यो बहुचर्चित बिरीङ्ग पुल नबन्दाखेरि यहाँ हरेक दिन जसो दुर्घटना निम्तिन सक्ने सम्भावना बढिरहेको छ। नेताहरूको अवलोकनमा मात्र सीमित बनिरहेको बिरीङ्ग खोलाको पुलले यति बेला धेरैलाई शास्ति दिइरहेको छ। मेची राजमार्ग हुँदै इलामसम्म जानिने बाटो छोटिने क्रम यो बाटोले देखाउँछ, तर यही बाटोमा हुने यो बिरीङ्ग खोलाको पुल नबन्दाको अवस्थाको शास्ति आज हामी तपाईँलाई स्थलगत रूपमा रिपोर्टिङ देखाउँछौँ।
यो रुटमा हिँड्ने यो पुल नकुदेको 2 वर्ष।
खोलाबाटै कुदिराख्नु 2 वर्ष। अब खोलाबाट कुद्दाखेरि तपाईँलाई कस्तो खालको गाह्रो, कति खालको समस्या हुनसक्छ?
अहिले यहाँ त खोलाबाट कुद्दा गाह्रो छ नि, अब पानी आउने बित्तिकै गाडी छिर्दैन, घुम्नुपर्छ। कहिले यहाँ सुखानीबाट दुर्गापुर भएर जानुपर्छ, कहिले भाङबारीबाट तल अर्जुनधारा।
तपाईँले बिर्तामोडबाट खुजनारी पुग्नु र यो सिधा बाटो र उताबाट घुमेर बाटो कतिको किलोमिटर डिस्टेन्स पर्छ?
आधा घन्टाको फरक पर्छ।
कति किलोमिटर डिस्टेन्स पर्छ फरक?
किलोमिटर त त्यो याद गरेको छैन, आधा घन्टाको हाराहारी फरक पर्छ।
यो पुल निर्माण नहुनु तपाईँहरूको यातायात सङ्घहरूले पनि यो विषयमा त आवाज उठायो होला, बोल्यो होला।
यो त अब सरकारकै लापरवाही होला, यसमा अरू त केही देखिँदैन, सरकारकै लापरवाही होला। अब यत्रो मेन रोड हो यो, यतापट्टिको मेची राजमार्ग बाहेकको अब सिद्धिथुम्का, जितपुर, मङ्गलबारी हुँदै ताप्लेजुङ जाने बाटो नि यही हो। अहिले इलामको फास्ट्याग यता खुलेपछि बाटै उता मेची हाइवे भन्दा यो चाहिँ हाइवे भएको छ।
यो भएको छ, चल्तीमा छ।
यो भएको छ। हजुर,
दैनिक कति गाडीहरू आवत जावत गर्ला
दैनिक गाडीको त अब यो सङ्ख्या गर्न सकिँदैन सर।
अनुमानित?
अनुमानित यहाँ अब इलाम, ताप्लेजुङ र हाम्रो यता मङ्गलबारे रुट गर्दा 200देखि 250 गाडी कुद्छ।
गाडीको छ। यो खोलाको चाहिँ यात्रा गरिराख्दाखेरि अरू जोखिमहरू के के हुन सक्छन्? जस्तै तपाईँको चाहिँ स्प्रिङ पत्तीहरू भाँचिने, के हुने, यस्ता कुराहरूको पनि सम्भावना रहन्छ रहँदैन?
अब खोलामा स्प्रिङ पत्ती भाँचिने भन्दा यहाँ त अब सेल्फको समस्या छ, पानी पसेपछि सेल्फ जाने, डाइनामो जाने समस्या चाहिँ मेन समस्या छ।
तपाईँसँग हिँडिराखेका यात्रुहरूले के भन्नुहुन्छ?
इन्जिनमा पानी पसेर यात्रु त बाटो भएन, यो पुल कहिले बनाउँछ, पुलै भएन भन्नुहुन्छ।
भन्नुहुन्छ।
अब यो बर्खा कसरी हिँड्ने?
प्रसाद लिम्बू। तपाईँको यो बाटो बिग्रेको चाहिँ तपाईँको अब 2 वर्ष हुन लाग्यो। अब बर्खाभरि यहाँबाट घुम्ने, हिउँदोभरि। अब अलिकति बाढी आयो भने ठ्याप्पै बन्द भइदिन्छ, अनि जानु पऱ्यो तल। अब यस्तै छ समस्या, यो पुल नबन्ला जस्तो छ।
तपाईँहरूलाई
यो बाटोको कारणले नि तपाईँहरूको गाडीमा अरू समस्याहरू पनि के के आउने गरेको
हजुर, तपाईँ गाडी टुटफुट एकदम धेरै, पानी पस्ने, अब कहिले इन्जिनै जाने त्यस्तो भइरहेछ। अब खै बाटो बनेला जस्तो छैन।
3 वर्ष भइसक्यो यो पुल चाहिँ। अनि कहिले बनेको खै।
जाली मात्रै मर्नु,
जाली मर्नु चाहिँ
भनेको बन्ने कुरामा अझै पनि आशावादी हुनुहुन्न तपाईँहरू, होइन?
छैन यहाँ।
बनाउने बनाउने भन्छ त्यतिकै। र यो बाटो चाहिँ थुप्रैचोटि भयो भेला भएको, ठुलो मान्छे नेताहरू माथि इलामदेखि पनि आइपुगेको छैन, मेयरहरू सबै भेला भएर बनाउने भन्छ, बनाएकै छैन अहिलेसम्म।
यसले गर्दा तपाईँहरूलाई बर्खादेखि लगाएर अन्य समय कस्तो खालको शास्ति भोग्नु परेको छ?
जब बर्खा लागेपछि अर्कै बाटो गाडी हिँड्दैछ, यो बाटो चाहिँ समस्या छ। र यो पुल नबनिँदाखेरि मान्छे पनि झन्डै बाइकले अस्ति लडेर झन्डै घटना
बर्खाको बेला हिँडुल गर्न बहुत समस्या हुन्छ है।
समस्या छ।
विगत 2 वर्षदेखि यो पुलको बारेमा केही पनि भएको छैन होइन। हामीलाई एकदम धेरै दुःख छ। अनि खोलाको बाटो हिँड्नुपर्छ, गाडीलाई एकदम धेरै मार खाएको छ होइन। घुम्दा पनि तलबाट घुम्नुपर्छ होइन। हामीले पेसेन्जरहरू बोक्दा पनि एकदम धेरै थोरै दाममा बोक्नुपर्ने हुन्छ, किनकि सधैँको रेटमा बोक्दाखेरि हामीलाई घाटा पनि छ, किनभने हामी धेरै बाटो घुम्नुपर्छ। त्यो भएको कारणले गर्दा चाहिँ यो पुल चाहिँ एकदम धेरै छिटो निर्माण भयो भने हामीलाई धेरै राम्रो हुन्छ होइन। एकदम धेरै सरकारले चाहिँ अब यो पुललाई छिटोभन्दा छिटो निर्माण गरिदिनु भयो भने होइन एकदम धेरै राम्रो हुन्छ। गाडी घोडाहरू यो व्यवसाय सङ्घहरूलाई एकदम राम्रो हुन्छ भन्न चाहन्छु। अनि अब अरू त अब के भन्नु।
कर्णाली अञ्चल कालीकोट जिल्ला तिलेगुफा 9 मा पर्छ। म गलैँचा व्यापारी हुँ। म गलैँचा व्यापारी भएको नाताले यहाँ म तपाईँको बिर्तामोडको झापा जिल्लामा आउँदा जाँदा भएको मेरो अहिले 22-24 वर्ष भइसक्यो। 22-24 वर्ष भएर मैले कञ्चनजङ्घा एफएममा पनि एउटा दुईवटा गीतका टुङ्गाहरू पनि भने,
आउँदैछु म, बाटोमा आउँदैछु।
गीतका टुङ्गाहरू पनि भने, त्यसमा कुनै ज्ञान ध्यान भएन।
संसार
तर यो बाटोमा तलको बेलडाङ्गी माथि खोन्नाबारी, तल बेलडाङ्गी माथि खोन्नाबारी मैले 24 घन्टा हिँडिरहनुपर्छ। हिँडेको बेलामा कतिखेर अटो भेटिन्छ, कतिखेर गाडी भेटिँदैन।
के भन्नुभएको?
यो बाटो असजिलो भएको कारणले हामी धेरै मर्कामा परेका छौँ। अहिले अटोवाला भाइलाई भने कि भाइ यति पैसामा लिने भएपछि म जान्छु, आज मेरो सामान बिक्री भएन, म कसरी जाने भनेर हामी व्यापारीलाई पनि घाटा छ। तर यहाँको नेताहरू चाहे नेपाली काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे राप्रपा हो, चाहे मजदुर हो, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो कुनै पार्टीले पनि यो देशलाई हेर्न खोजेको छैन है।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घन्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, Charali, Jhapa.